नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न थालिएको बारे चर्चा गर्नेछौँ। स्वदेशी लगानीमा निर्धारित 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न थालिएको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ र सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता पार्वत गुरुङले दोलखाको लामाबगर पुगेर सुरुङमा पानी पठाउने कार्यको शुभारम्भ गरेका हुन्। माथिल्लो ठाडो सुरुङ र तल्लो ठाडो सुरुङ बीच भागमा राखिएको पेनस्टक पाइप जडानको काम सकिएपछि मुख्य सुरुङ र पेनस्टक पाइपमा पानी भर्न थालिएको हो।
विगत 10 वर्षदेखि दोलखाको भृगु गाउँपालिका 1 लामा बगरमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन वैशाखभित्रै हुने निश्चित भएको छ। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले बिहिबारबाट मुख्य सुरुङमा पानी पठाउने तयारी पूरा गरेसँगै उत्पादन निश्चित भएको हो। आयोजनाकै जटिल मानिएको 310 मिटरको माथिल्लो र 373 मिटरको तल्लो भर्टिकल सुरुङको बीचको तेर्सो भागमा जडान थालिएको पेनस्टक पाइपको काम सकिएसँगै मुख्य सुरुङमा पानी परीक्षण सुरु गर्न थालिएको हो। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्ने कार्यको थालनी बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ र सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता पार्वत गुरुङले दोलखाको लामा बगर पुगेर सुरुङमा पानी पठाउने कार्यको शुभारम्भ गरे। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेका अनुसार तेर्सो सुरुङमा 2.5 मिटरको दुईवटा पेन स्टक पाइप जडान कार्य सम्पन्न भएको छ। सुरुङको डिजाइन अनुसारको पेन स्टक पाइप बन्न नसक्दा आयोजनाको काम प्रभावित भएको थियो। लट 2 का भारतीय ठेकेदार कम्पनी टेक्सम्याको रेलवे इन्जिनियरिङले सुरुको डिजाइन अनुसारको एक्सपान्सन जोइन्ट पाइप बनाएर पठाउन नसकेपछि डिजाइन संशोधन गरिएको थियो। हाल आयोजनाको मुख्य निर्माण अन्तर्गत बाँध, इन्टेक, मुख्य सुरुङ, टेलरेस सुरुङ, विद्युत गृह लगायतका सिभिल संरचनामा सुरक्षा जाँचको काम भइरहेको छ। लामा बगरमा निर्माण गरिएको 100 मिटर लम्बाइ र 22 मिटर उचाइ भएको बाँधमा गत बुधबार पानी भर्न सुरु गरिएकामा जलाशय पुरै भरिएको छ। बालुवा थिग्र्याउने पोखरीमा पानी भरी बाँध, इन्टेक लगायतका सिभिल संरचनाहरू र त्यहाँ जडान गरिएका गेट, स्प्लग जस्ता हाइड्रोमेकानिकल उपकरणहरूको सफलतापूर्वक प्राविधिक परीक्षण सम्पन्न भइसकेको छ। केही दिनभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त आयोजनाबाट उत्पादन हुने विद्युतको औपचारिक रूपमा उद्घाटन गर्ने सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गुरुङले जानकारी दिए। जलविद्युत आयोजनामा अपर तामाकोशी महत्त्वपूर्ण गौरवको आयोजना भएको उनको भनाइ छ।
जलविद्युत आयोजनामा अप्पर तामाकोशी चाहिँ अत्यन्तै एउटा गौरवको आयोजना पनि हो र यो एउटा ओभरअल जलविद्युत क्षेत्रमा अध्ययन अनुसन्धानको कुरो गर्नुपर्ने हो भने अप्पर तामाकोशी आयोजनालाई भिजिट गर्ने हो, अध्ययन गर्ने हो भने सबै कुरो अध्ययन गर्न सकिन्छ। त्यसैले यो एउटा गौरवको आयोजना त छँदैछ, सँगै अध्ययन अनुसन्धानको निम्ति पनि एउटा नमुना र मोडेल प्रोजेक्ट हो र सबै विदेश जानु नै पर्दैन। त्यो अध्ययन गर्नुको लागि हाइड्रो प्रोजेक्टको भिजिट गर्नुको निम्ति हाम्रो अप्पर तामाकोशीलाई नै हामीले केन्द्रबिन्दु बनाएको छ। यो एउटा पर्यटन क्षेत्र गन्तव्यको रूपमा पनि यसले चाहिँ विकास गर्न सक्ने हो। त्यसले मलाई लाग्छ जुन एउटा प्रोजेक्ट ढिलो भएको कुरो हामीले अहिले अन्तर्क्रियामा पनि केही मेरो आफ्नो जिज्ञासाहरू र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै सार्वजनिक रूपमा नै यो प्रोजेक्ट ढिलाउनु कारण के हो भन्ने कुरोको प्रश्न उठाइसक्नुभएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वयं प्रश्न उठाइसकेको विषयवस्तुमा सायद अब कतिपय कुरोहरू हामीले यसको विषयमा हामी सबैको जनता, नेपाली जनताकै प्रश्न हो यो। त्यसैले यो विषयमा केही ढिला हुनुको कारण यो प्राविधिक कुराहरू हो भनेर देखिरहनुपर्छ। विशेष त मैले यो अहिले भिजिटमा पनि तपाईँको सिभिलको हो कि इलेक्ट्रोनिक मेकानिकल हो कि के कुन प्रोजेक्टको कुन एउटा चाहिँ तपाईँहरूको के कारणले चाहिँ हो भन्दाखेरि चाहिँ मेकानिकल हाइड्रोको कारणले चाहिँ यो ढिलो भयो भन्ने उहाँहरूको एउटा स्पष्टीकरण छ। त्यसैले अब सिभिल वर्क त हामीले त 2 वर्ष अगाडि सकेको, हामीले चाहिँ ड्राई टेस्ट पनि गरिसक्यौँ, अब वेट टेस्ट गर्न बाँकी छ। वेट टेस्ट गर्नको निम्ति पनि अब पानी फिलिङ पनि 9 स्टेपमा अब पानी फिलिङ गरिन्छ। आज अब जुन स्टेपमा हामीले चाहिँ पानी ओपनिङ गऱ्यौँ, यो आज हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि हामी आज यो भिजिट गर्दैछौँ भनेर अब विशेष त चाहिँ ऊर्जा मन्त्री जो हाम्रो टोपबहादुर रायमाझी मान्य मन्त्रीज्यू चाहिँ कोभिडको कारणले उहाँ हस्पिटलाइज हुनुहुन्छ। उहाँले हस्पिटलबाट नै मलाई फोन गरेर सम्बन्धित जिल्लाको अस्ति हामी 12 गते आउने कार्यक्रम थियो, ऊर्जा मन्त्रीज्यू र म आउने कुरो पनि थियो। त्यसैले उहाँले चाहिँ हस्पिटलबाट नि मलाई फोन गरेर यो तुरुन्तै तपाईँ गइदिनुहोस् भन्ने कुरो पनि भयो र त्यसपछि भौतिक योजना मन्त्रीज्यूलाई पनि मैले फेरि उहाँले पनि यो हाइड्रो प्रोजेक्ट भिजिट गर्ने इच्छा गरिरहनु भएको थियो। हामी दुईजना मन्त्री आएका छौँ। आज हामीले यो ओपनिङ गरिसके पश्चात यो अब कामको प्रेसर पनि बढ्यो र अहिले पनि तपाईँ हामीले बिचमा अन्तर्क्रिया कार्यक्रममा पनि यो 9 स्टेपमा कति ड्युरेसनहरू, यसको टाइम कति लाग्छ भन्ने कुरोको केही स्पष्टीकरणको त्यो एउटा सेड्युलहरू पनि छ। सायद उहाँहरूले चाहिँ मे कति 29 मे 12 मा यो अलिकति चाहिँ यसलाई अगाडि बढाउने भन्ने कुरो छ। करिब वैशाख 29 गते चाहिँ यो फिलिङ गरिसक्ने, वाटर फिलिङ गरिसक्ने भन्ने कुरोको सेड्युल उहाँहरूले देखाउनु भएको छ। त्यसपछि अब इलेक्ट्रोनिकलको त्यसको चाहिँ वेट टेस्ट गर्ने कुरोलाई पनि उहाँले 10-12 दिन भन्नुभएको छ। त्यसो गर्दाखेरि जेठको 12-13 गते चाहिँ हामीले चाहिँ एउटा फर्स्ट युनिटको चाहिँ हामीले विद्युत उत्पादन गर्ने सम्भावना हामीले देखिरहेका छौँ। यसको निम्ति हामी सबैले पोजिटिभ ढङ्गबाट नै उहाँहरूलाई प्रेसरको रूपमा होइन, नेगेटिभ कुरो पछि खोज्दै जाउँला, अहिले चाहिँ पोजिटिभ रूपमा यत्रो एउटा विकट ठाउँ, यो ठाउँमा यसरी चाहिँ एउटा हाइड्रो प्रोजेक्ट सम्पन्न गरेको छ। यो कुरोलाई चाहिँ पहिलो कुरो हाम्रो दायित्व चाहिँ के भने विद्युत उत्पादन गर्नु हो। यसबाट थुप्रै किसिमका के रह्यो, अनियमितता रह्यो अथवा यसलाई ढिलाढाला गर्न खोजेको हाम्रो विभिन्न त्यसका अनुसन्धान गर्ने, कारवाही गर्ने त्यस्ता अख्तियारी प्राप्त अख्तियार आयोगहरू छन्, के छन् त्यो पछि खोज्दै जाउँला। तर अहिले पहिलो कुरो के हो भने विद्युत उत्पादन गर्ने कुरो चाहिँ प्रमुख कुरो हो। यसलाई मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, म त चाहन्छु अझ सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूलाई नै ल्याउन सके राम्रो हुन्थ्यो कि भन्नेमा पनि मैले चाहिँ ओपनिङमा सोचिरहेको छु। हामी दोलखालीहरूको निम्ति एउटा चाहिँ अत्यन्त ऐतिहासिक एउटा गेम चेन्जर प्रोजेक्ट पनि हो। यो गेम चेन्जर प्रोजेक्टलाई पनि हामीले भिजिट गर्ने र यसको अनुगमन गर्ने र अब निकट भविष्यमा 2 हप्तामा नै, 2-3 हप्तामै भनौँ न, अब यो पहिलो जेठको पहिलो दोस्रो हप्तामा हामी यसको ओपनिङ गर्ने एउटा गुड न्युज लिएर हामी काठमाडौँ फर्कन्छौँ। म दोलखाका सबै पत्रकार मित्रहरू, नागरिक समाज, स्थानीय सरकार, अप्पर तामाकोशी आयोजनाका सबैलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सबै मिलेर नै हामीले दोलखाको यो अप्पर तामाकोशी यहाँसम्म ल्याउन सफल भएका छौँ। र अन्तमा मैले भने हामीले चाहिँ यो सुरुङ मार्गको कुरोमा पनि हामी उत्तर दक्षिणको मार्गमा पनि यो अब आउने नीति कार्यक्रम बजेटमै मलाई अर्थमन्त्रीज्यूले भन्नुभएको छ कि नीति कार्यक्रममै यो सुरुङ मार्गको ठेक्का प्रक्रिया यो चाहिँ यसको निम्ति ठुलो अझै पनि मैले भन्छ यो यही वर्ष ठेक्का लाग्ने कुरोमा पनि थियो। नीति कार्यक्रम बजेटमै हामीले सुरुङ मार्गलाई चाहिँ बजेट बहुवर्षीय बजेट लाग्ने गरिकन आउँछ भन्ने कुरोमा म विश्वस्त छु। तपाईँहरूलाई पनि त्यो विश्वास दिलाउन चाहन्छु र हामी त्यही अनुसारले भौतिक मन्त्रीज्यू पनि साथमै हुनुहुन्छ। हामी त्यही ढङ्गबाट प्रस्ताव लिएर आगामी नीति कार्यक्रम बजेटमा ल्याउनेछौँ।
सिभिल र हाइड्रोमेकानिकल संरचनामा पानी परीक्षण कार्य सफलतापूर्वक सम्पन्न भएपछि मुख्य सुरुङ र पेनस्टकमा जम्मा भएको पानीले भूमिगत विद्युत गृहमा जडान गरिएका 6वटा टर्बाइन र 6वटा जेनेरेटरहरूको क्रमैसँग परीक्षण र कमिसनिङ प्रारम्भ हुनेछ। यस क्रममा पहिलो युनिटबाट यही वैशाख महिनाभित्र 67 मेगावाट विद्युत उत्पादन हुने प्रवक्ता डाक्टर न्यौपानेको भनाइ छ। आयोजनामा 67-76 मेगावाटका 6वटा युनिटहरू जडान गरिएको छ।
हेडवर्क्समा जुन आजदेखि जुन डिसिल्टिङ बेसिनमा पानी पठाएका छौँ र त्यसलाई हामीले भोलिदेखि जुन हेडवर्क्स टनलमा वाटरमा जुन पठाउँछौँ, वाटरमा पानी पठाइसकेपछि हाम्रो करिब 8-10 दिन टनेलमा फिल गरिसकेपछि त्यसलाई त्यो लाग्छ आफ्नो सिस्टम प्रोटोकल प्रोसिजर अनुसारले भर्न। त्यो भरिसकेपछि आएर हामीले यो फर्स्ट युनिट हो। फर्स्ट युनिटमा आइसकेपछि हामीले यसलाई चाहिँ यसको चाहिँ कमिसनिङ यसबाट चाहिँ जुन 76 मेगावाटको बिजुली उत्पादन गर्छौँ। उत्पादन यो चाहिँ यो यसबाट उत्पादन भएको बिजुली 11,000 भोल्टमा हुन्छ। त्यो 11,000 भोल्टको विद्युतलाई हामीले चाहिँ हाम्रो सिस्टम अफ गर्ने ट्रान्सफर्मर उता जुन पछाडि छ ग्यालरीमा, त्यसले 2,20,000 भोल्टमा लान्छौँ। 2,20,000 भोल्टमा लगाइसकेपछि त्यसलाई हाम्रो 220 केभी ट्रान्सफर्मर मार्फत हाम्रो जुन ट्रान्समिसन टावर मार्फत गोङ्गरमा हाम्रो चाहिँ के गोङ्गरदेखि खिम्तीसम्मको सब स्टेसन, खिम्तीमा निर्माण भएको सब स्टेसनमा लगेर राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गर्छौँ।
पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूबाट क्रमशः विद्युत उत्पादन हुने जनाइएको छ। सुरुङको परीक्षण सम्पन्न गर्न करिब 10 दिन जति लाग्ने आयोजनाको भनाइ छ। सुरुङको परीक्षण सफल भएपछि अन्य परीक्षणहरू सम्पन्न गरिए पश्चात आयोजना विद्युत उत्पादनको अवस्थामा पुग्नेछ। सबै परीक्षणहरू सफल भए पश्चात मात्र विद्युतको परीक्षण उत्पादनको मिति तोक्न सकिने जनाइएको छ। वैशाख अन्तिमसम्ममा 6वटा मध्ये एउटा युनिटबाट परीक्षणको रूपमा 76 मेगावाट विद्युत उत्पादन गर्ने आयोजनाको लक्ष्य छ। आयोजनाको प्रसारण लाइनको काम करिब सकिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले जनाएको छ। फुलासी सब स्टेसनको सिभिल संरचनाको काम समाप्त भई उपकरण जडानको काम भइसकेको छ। दोलखाको सहरेमा रहेको मल्टिसर्किट टावरको निर्माण सुरु भएको बताइएको छ। सिंगटी निकट भाँचिएको प्रसारण लाइनको टावरको जग निर्माणको काम सम्पन्न भई टावर निर्माणको काम भइरहेको आयोजनाले जनाएको छ। फुलासी सब स्टेसनमा उपकरण जडान कार्य कारणवश सम्पन्न नभए पनि आयोजनाबाट उत्पादित विद्युत खेर नजाने आयोजनाको दावी छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको लामाबगर स्थित ड्याममा रोलालिङ खोलाको पानी मिसाउनका लागि आवश्यक संरचना बनाउन टेन्डर प्रक्रिया सुरु भएको आयोजनाको भनाइ छ। आयोजनाका 6वटै युनिट पूर्ण क्षमतामा सञ्चालन आउँदा 456 मेगावाट विद्युत उत्पादन हुनेछ। आयोजनाले चरीकोट दोलखा सिंगटी 35 किलोमिटर सडकमा करिब 1 अर्ब रुपैयाँ खर्च गरी स्तर उन्नति गरेको थियो। आयोजनाले सिंगटीदेखि बाँध स्थल लामाबगरसम्म सुरुङ मार्ग सहित 29 किलोमिटर सडक र 7वटा पक्की पुल बनाएको छ। यही पूर्वाधारहरूलाई प्रयोग गरी तामाकोशी नदी बेसिनमा पर्ने विभिन्न खोलामा माथिल्लो तामाकोशी बाहेक साना ठुला गरी करिब 700 मेगावाट जम्मा क्षमता बराबरका 21 जलविद्युत आयोजनाहरू अगाडि बढेका छन्। आयोजनाले सडक बनाएपछि दोलखाको उत्तरी क्षेत्रमा पर्ने साबिक 20 गाविसका जनतालाई आवतजावत सहज भएको छ। पहिलो युनिटबाट बिजुली निकालेको 15-20 दिनमै अर्को युनिटबाट बिजुली उत्पादन सुरु हुने आयोजनाले जनाएको छ। अर्थात् जेठ महिनामै माथिल्लो तामाकोशीबाट 150 मेगावाट बिजुली उत्पादन हुनेछ। उत्पादनको केही दिनपछि बन्द गरी उपकरणको परीक्षण गरिनेछ। परीक्षण सफल भएपछि भने नियमित रूपमा व्यावसायिक उत्पादन हुनेछ। बिजुली उत्पादन भइ नसकेकाले आयोजनाको ब्याजसहितको लागत बढिरहेको छ। कुल लागतमा 35 अर्ब लाग्ने अनुमानका साथ आयोजना बनाउन थालिएको थियो। आयोजनाको कुल लागत 86 अर्ब नाग्ने अनुमान छ। हालसम्म करिब 83 अर्ब रुपैयाँको लागत निस्किएको छ। कम्पनीले सार्वजनिक गरेको गत पुस मसान्तसम्मको वित्तीय विवरण अनुसार लामो अवधिको ऋण 40 अर्ब छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न थालिएको बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।